Hello and welcome back to my channel. र आजको यस भिडियोमा मैले क्रिपी पास्ताको एउटा स्टोरी लिएर आएको छु। आशा छ हजुरहरूलाई यो भिडियो राम्रो लाग्नेछ। ल अब धेरै ढिला नगरी भिडियो सुरु गरौँ। र यदि हजुरहरूलाई यो भिडियो मनपर्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र साइडमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। म एक प्रहरी हुँ र मैले वर्षौँ प्रहरीमा रहेर थुप्रै मानिसहरूको सेवा र मद्दत गरिसकेको छु। मानिसहरू सधैँ कल गरेर हामीलाई आफ्ना समस्याहरू बताउने गर्छन् र त्यही क्रममा एक दिन मलाई एउटा कल आयो जसले मेरो जीवनमा ठुलो प्रभाव पारेको थियो, जुन मैले अहिलेसम्म पनि बिर्सन सकेको छैन। मेरो नाइट सिफ्टको ड्युटी थियो र त्यो रात पनि अरू रात जस्तै सामान्य रूपमा सुरु भएको थियो। सिफ्ट राति 9 बजेबाट सुरु भयो र रात अझै लामो थियो। सोमबारको रात अनि साथै चिसो पनि थियो। साँझको छोटो मिटिङपछि मैले कारको चाबीको सेट लिएँ र मेरो ड्रेसिङ गियर र साथै बुट पनि लगाएँ। हाम्रो टोली सङ्ख्यामा कम थियो, त्यसैले त्यो साँझको टोलीमा म एक्लै थिएँ। तर पनि म त्यसमा खुसी थिएँ, किनकि म सधैँ एक्लै हुन रुचाउँछु। मलाई थाहा छैन किन, तर म एक्लै हुँदा मलाई सधैँ आराम मिल्ने गर्थ्यो। सायद मेरो मन अब जागिरमा छैन भन्ने महसुस भएकाले मलाई यस्तो लाग्थ्यो होला। जब मैले प्रहरीको काम सुरु गरेँ, मैले आफूलाई एक हिरो जस्तै महसुस गर्थेँ। मैले आफूलाई अरूबाट छुट्याउन सक्थेँ। समय बिस्तारै बित्दै गएको थियो र मैले लक्ष्यविहीन भएर अँध्यारो र शान्त सडकमा गाडी चलाउँदै थिएँ। मैले मेरो आँखाहरू भारी भएको महसुस गर्न थालेँ र बिहानको 3 बजे एक यस्तो समय थियो जहाँ म सधैँ जागा रहन आफूसँग लड्न पर्थ्यो। म धेरै थाकेको थिएँ, जसकारण मैले शान्त ठाउँमा गाडी रोकेर छिटो पावर न्याप लिने बारेमा सोचेँ। जब अचानक मेरो रेडियोमा कसैको कलले मलाई ब्युझायो। यान्की ब्राभो 26। यसले मलाई स्तब्ध बनायो। मलाई मेरो कारको रेडियो फुल भोल्युममा छ भन्ने थाहा थिएन। मैले रेडियो समातेर जवाब दिएँ, यान्की ब्राभो 26, अघि बढ्नुहोस्। सुरु गर्न उत्सुक हुँदै मैले भने। कन्ट्रोल रुम अपरेटरले 999मा कल भइरहेको बताए र मलाई कल कहाँबाट आएको थियो त्यहाँ पुग्नको लागि सबै आवश्यक जानकारीहरू दिए। यी कलहरूमा सामान्यतः चिन्ताको विषय थिएन। 10 मध्ये 9 पटक तिनीहरू आकस्मिक पकेटमा रहेको बेला डायल भएर आएका हुन्थे। तर पनि म फोन आएको ठेगानामा पुगेँ र त्यहाँ पुग्दा निराशाको लहर आयो। त्यहाँ फ्ल्याटको ब्लक थिए। मैले थप जानकारीको लागि कन्ट्रोल रुमलाई फोन गरेँ, तर उनीहरूले मलाई यति मात्र भन्न सके कि कल यही ठेगानाबाट आएको थियो। म मेरो कारबाट बाहिर निस्केँ र भवनको वरिपरि हेर्न थालेँ। त्यो भवन ठुलो थियो। त्यहाँ कम्तीमा 50 जना जति भाडामा बसेको हुनुपर्छ। मैले बाहिरबाट कुनै बत्ती बलेको देख्छु कि भनेर जाँचेँ, तर कुनै फाइदा भएन। मैले के गर्नुपर्छ भन्ने मलाई थाहा थियो। हामीलाई कसले बोलाएको ठ्याक्कै पत्ता लगाउन म भित्र पस्नुपर्छ र ढोका ढकढकाउनुपर्छ। मैले गहिरो सास फेरेँ र भवनको अगाडितिर लागेँ। मलाई ढोका बन्द छ भन्ने आशा थियो, तर जब मैले मेरो हात त्यसमा राखेँ, त्यो ढोका ठुलो आवाजले खुल्यो। म एउटा लामो कालो हलवेमा पसेँ र अँध्यारो करिडोरमा एउटा ठुलो आवाज आउने गरी मेरो पछाडिको ढोका बन्द गरेँ। अचानक म पूर्ण अन्धकारमा डुबिसकेको थिएँ। मैले मेरो टर्च निकालेँ र अन गरेँ। बत्ती झिलमिलाहटको साथ बल्यो, जसले हलवेलाई मधुरो रूपमा उज्यालो बनायो। म त्यस अन्धकारमा अब लगभग राम्रोसँग देख्न सक्थेँ। त्यहाँ अन्तमा सिँढी पनि थियो। बत्तीको स्विच छ कि भनेर मैले केही बेर वरिपरि हेरेँ र मैले स्विच भेट्न सफल भएँ। मैले स्विच अन गर्ने प्रयास गरेँ, तर अन गर्ने बित्तिकै बत्ती बल्नुको साटो आफै बन्द भयो। मलाई अलि अचम्म लाग्यो। मसँग अब बाटो उज्यालो गर्न मेरो टर्च मात्र थियो र बिस्तारै म मेरो अगाडिको सिँढीबाट अगाडि बढेँ। जब म माथि पुगेँ, अर्को लामो कालो करिडोरले मलाई स्वागत गर्यो, तर पनि त्यहाँ दुवैतर्फ ढोकाहरू थिए। मैले तिनी ढोकाहरूमाथि मेरो टर्च देखाएँ। ती ढोकाहरू पुरानो देखिन्थ्यो, जसको रङ सबैतिर उत्रिसकेको थियो। मैले तल हेरेँ र पहिलो पटक मैले नोटिस गरेँ कि भुइँ कति फोहोर रहेछ र त्यति मात्र नभई हलवेमा डरलाग्दो दुर्गन्ध थियो, जुन धेरै नै भयानक थियो, जुन कि मरेको जनावर वा कुहिएको खाना जस्तै गन्ध थियो। गलैँचामा चारैतिर गहिरो कालो दाग थिए। अब म पक्का भइसकेको थिएँ कि कसैले हामीलाई संयोगवश बोलाएको थियो र अब मलाई सबैजना ठिक छन् कि भनी सुनिश्चित गर्न आवश्यक थियो। त्यसैले मैले सबैको ढोका ढकढकाउन थालेँ। सुरुका केही पटक मैले विभिन्न ढोकाहरू ढकढकाएँ। कसैबाट कुनै जवाफ आएन। इमान्दारीपूर्वक भन्नुपर्दा म कुनै पनि फ्ल्याटमा जबरजस्ती प्रवेश गर्न चाहन्न थिएँ। म कागजी कार्यको झन्झट चाहन्न थिएँ। माथिको एउटा कोठाबाट आवाज आएको सुनेपछि मैले अन्य ढोकाहरू ढकढकाउन थालेँ। त्यो आवाज भुइँमा फर्निचर खसेर चकनाचुर भएको जस्तो लाग्दै थियो। अब मलाई पक्का थियो कि यहाँ कोही छ। म अर्को सिँढीतर्फ गएँ र फ्ल्याटमा पुगेँ, जहाँबाट आवाज आउँदैछ भन्ने मैले अनुमान गरेको थिएँ। जब म अर्को ठाउँमा पुगेँ, मैले एउटा ढोकाको मुनिबाट प्रकाशको सानो रेखा आउँदै गरेको मैले देखिरहेको थिएँ। मैले आफ्नो बाटो बनाएर जोरले ढोका ढकढकाएँ। हेलो, के तपाईँ ढोकामा आउन सक्नुहुन्छ? मैले सकेसम्म अधिकारका साथ भने। एक्कासी ढोका बिस्तारै खुल्न थाल्नु अघि मैले अर्को तर्फबाट खिया लागेको आवाज सुन्न थालेँ। मैले त्यस ढोकाबाट एक बुढो पातलो मानिस बाहिर निस्केको देखेँ। मैले उनको अनुहारको एक भाग मात्र देखेँ, जब उनले आधा ढोका खुल्ला बनाएर वरिपरि हेर्न लागेका थिए। उनको अनुहार अविश्वसनीय रूपले डरलाग्दो थियो र उनको लामो बिग्रिएको दाढी थियो। हामीलाई यो ठेगानाबाट 999मा कल आएको थियो र म यहाँ सबै ठिक छ कि नै भन्ने कुरा सुनिश्चित गर्न आएको। सुरुमा उनले मलाई जवाब दिएनन्। उनको फराकिलो आँखाहरूले हलवेको तल हेर्दै थिए, जस्तो कि उनले त्यहाँ कोही खोजिरहेका हुन्। सबै ठिक छ, उनले फुसफुस गरे। तिमी यहाँबाट जान सक्छौ। किन? म अलमल परेर सोधेँ। त्यस बुढो मानिसले मेरो अनुहारमा ढोका बन्द गरे र ढोका लगाउन साथ ढोका मुनिबाट देखिएको बत्ती पनि बन्द भयो। म अलमलमा परेँ र कस्तो प्रतिक्रिया दिने त्यसमा असमर्थ थिएँ। मैले व्याख्या गर्न सकिनँ, तर यो क्षणमा मलाई असहज महसुस हुन थालेको थियो। के म त्यहाँ खतरामा थिएँ? तर मलाई यति मात्र थाहा थियो कि मैले त्यो 999बाट कल गर्ने व्यक्तिलाई खोज्नु आवश्यक छ, जसले संयोगवश कल गरेको हो वा होइन। मैले फेरि एकपटक घर घर जाने प्रयास जारी राखेँ। मैले अझै पनि मौनता बाहेक केही भेटेको थिएन र भवनको मध्यमबाट हिँड्दै जाँदा सडिएको गन्ध मात्र आइरहेको थियो। गन्ध थप बढी हुँदै गएपछि मैले बुझेँ कि यो मैले चिनेको कुराको गन्ध हो। सायद त्यो मृत्युको गन्ध थियो। कुनै पनि पुलिस अफिसरले तपाईँलाई बताउने छन् कि गन्धले कसरी मृत्यु भएको छ वा छैन भनेर चिन्ने। मलाई पेटमा खाडल भएको महसुस भयो। मैले मृत्यु पहिल्यै देखेको थिएँ, तर आज राति यो चिजको लागि म आफै तयार थिइनँ। ब्याकअपको लागि कल गर्न मैले मेरो रेडियो समातेँ, तर उदासीनताको साथ भेटियो। अन्य सबै पुलिस अधिकारीहरू त्यहाँ आपतकालीन कलहरूमा थिए। निराशा भएर मैले नाकलाई बन्द गर्ने जारी राखेँ र दुर्गन्धको स्रोत फेला पारेँ। सिँढीको अर्को सेटमा चढ्दा मेरो पेटमा खाडल बढ्यो र त्यसै गरी हावामा दुर्गन्धित गन्ध फैलिरहेको थियो। जब बिना कुनै चेतावनी बिना मैले कसैको आवाज सुने, को रोइरहेको जस्तो लाग्थ्यो र सकेसम्म त्यो आवाजलाई दबाउन खोजिरहेको थियो। यो बेलामा म अलि डराएको थिएँ। म मेरो मुटुको धड्कन बढेको महसुस गर्न सक्थेँ र पसिना मेरो निधारबाट बिस्तारै आउन थालिरहेको थियो र साथै शान्त गनगनको आवाज जारी नै थियो। त्यहाँ को छ? अलिकति नर्भस भएर डराएको आवाजको साथ मैले बोलेँ। रोएको आवाज एक्कासी रोकियो र मलाई पूर्ण शान्त वातावरणमा छाड्यो। कुनै थप आवाजहरू आउँछ कि भनी म त्यहाँ केही लामो समयका लागि चुप भएर उभिएँ। बाहिरबाट आएको हावाको आवाज मात्र मैले सुनिरहेको थिएँ। मैले मेरो अगाडितिर टर्च देखाएँ र मैले देखेको कुरामा मलाई निकै डर लाग्यो। भित्ता र भुइँमा जताततै कालो दाग थियो त्यहाँ जसरी ती दागहरू बनेका थिए, मलाई थाहा थियो कि यो रगत हुनुपर्छ। मैले फेरि एकपटक मेरो रेडियो समातेँ। मेरो रेडियो अफ थियो र मेरो अर्को ब्याट्री मेरो कारमा थियो। म सिँढी सामु जान पछाडि फर्केँ र म मेरो कारमा जानलाई दौडिन लागेको थिएँ। त्यहाँ अर्को आवाज आयो। मेरो पछाडि भारी सास आयो। यो यति ठुलो थियो कि मैले राम्रोसँग त्यो आवाज सुनिरहेको थिएँ। हलवेमा मेरो बत्ती देखाउँदै म छिट्टै फर्किएँ। मेरो सास रोकियो, तर पनि त्यहाँ मैले एउटा ढोका खोलिरहेको देखेँ। यो पहिले थिएन। म पछाडि फर्केको बेला कसैले यसलाई खोलेको हुनुपर्छ। मेरो शरीरको हरेक भागले मलाई त्यहाँबाट भागेर मेरो कारतर्फ फर्किन भनिरहेको थियो, तर म मेरो एक भागले त्यहाँ के छ भनेर जान्न आवश्यक छ भनिरहेको थियो। मैले मेरो बेल्टबाट मेरो डन्डी निकालेँ। हाम्रो देशमा कुनै बन्दुकहरू छैनन्, त्यसैले मैले आफ्नो रक्षा गर्नुपर्ने भनेको मेरो डन्डीको मद्दतले नै थियो। म ढोका नजिकै आएँ, तर त्यहाँ गन्ध असह्य थियो। मलाई थाहा थियो कि त्यो गन्ध त्यही कोठाबाट आउँदैछ। म फ्ल्याटभित्र पस्न बित्तिकै मैले मेरो छेउमा एउटा बत्तीको स्विच फेला पारेँ र यसलाई जब मैले अन गरेँ, मैले देखेको कुरा म कहिले बिर्सिने छैन। जताततै रगत थियो, पर्खाल, भुइँ, छत र त्यहाँ मैले मेरो जीवनमा देखेको भन्दा पनि धेरै शरीरहरू थिए। तिनीहरू सबै नाङ्गै थिए, भातशालामा सुँगुरहरू झैँ टाँसिएका थिए। तिनीहरू कमजोर र फिक्का खैरो रङका देखिन्थे। केही महिनादेखि त्यहाँ बसेको जस्तो देखिन्थे र कोहीलाई भर्खर भर्खर टाँसिएको जस्तो देखिन्थे। म बिस्तारै फ्ल्याटबाट बाहिर कोरिडोरमा पुग्दासम्म मेरो सास फुलिसकेको थियो। एक्कासी कोही हाँसेको आवाज सुने। यो कुनै कम पिचको आवाज थियो। यो ठ्याक्कै कहाँबाट आउँदैछ भनेर मैले पत्ता लगाउन सकिनँ, तर पनि झन् चर्को हुँदै गइरहेको थियो। म एकैछिन बाहिर निस्किएँ र जति छिटो हुन्छ सिँढीबाट तल जान कोसिस गर्न थालेँ। हाँसो जारी रहँदा मैले मेरो पछाडि कोही छ भन्ने महसुस गरेँ। मलाई ती सिँढीहरू कहिले समाप्त हुन्छन् जस्तो महसुस भइरहेको थियो। म पहिले देखिएको बुढो मानिसको ढोकातर्फ दौडिएँ र ढोका हान्न थालेँ र ढोका खुल्न साथ उनले मेरो हातलाई बलियोसँग समाते र मलाई भित्रतिर ताने। मेरो पिछा गर्नुहोस्, उनले शान्त स्वरमा मलाई भने। मैले बिना प्रश्न उनले भने झैँ गरेँ। उनले मलाई तुरन्तै आफ्नो फ्ल्याटमा लिएर गए, तर म अलि डराएको थिएँ। हामी आइपुगेपछि उनले हतार हतार आफ्नो पछाडिको ढोका बन्द गरे। त्यो के हो? म सास फेर्दै चिच्याएँ। बुढोले ढोकामा कान लगाएर भने, बस, उनले फुसफुस गर्दै भने। म बिस्तारै उनको सोफामा बसेँ। मेरो सबै तालिम, मेरो वर्षौँको अनुभव हराएको जस्तो देखियो। मलाई के गर्ने थाहा थिएन। मलाई माफ गरिदेऊ, बुढाले मतिर फर्केर भने। त्यो मेरो गल्ती हो जसले गर्दा तिमी यहाँ छौ। तपाईँको मतलब के हो? मैले फर्केर भने। तिमीलाई बोलाउने म नै हुँ। मसँग केही शब्द नै थिएन। त्यहाँ के भइरहेको थियो म बुझ्न सकिरहेको थिएन। यो सबै एक खराब सपना जस्तै लागिरहेको थियो। बुढो मानिस बिस्तारै हिँड्यो र मेरो छेउमा रहेको धुलो कुर्सीमा बस्यो र उसले फेरि बोल्न थाल्यो, मलाई फरक पर्दैन यदि तिमी यो कुरा विश्वास गर्छौ वा गर्दैनौ, तर पनि म तिमीलाई जे भए पनि भन्छु। उनले गहिरो सास फेरे। त्यो चिज जो त्यहाँ छ यो मानव होइन। यो हरेक केही महिनामा बाहिर आउँछ र यसले मानिसलाई खाने गर्छ। आज राति यो फेरि हुन थालेपछि मैले तिमीलाई फोन गरेको हुँ, तर म बोल्न सकिनँ। यो जे छ यसले तिम्रो विचार जान्न सक्छ, यसले तिमीलाई बुझ्छ। म स्पष्ट रूपमा डराएको र अलमलमा परेको थिएँ, किनभने उनले भनेको कुराले मलाई झस्काएको थियो। मैले मनमा नै सोचेँ, सायद उनी पागल होलान्, तर मैले यो काम धेरै समयदेखि गरिरहेको थिएँ र मलाई थाहा थियो कहिले मानिसले झुट बोल्छन् र कहिले सत्य। त्यस व्यक्तिको आँखामा मैले देख्न सकेँ कि उनले भनेको सबै कुरा सत्य हो। म चुपचाप बसिरहेँ। जब उनले फेरि बोल्न थाले, यो सधैँ उस्तै हुन्छ। केही महिनामा त्यो हामीमध्ये कसैलाई त्यो कोठामा लैजान्छ र उनीहरू कहिले बाहिर आउँदैनन्। अर्को बिहान केही मानिसहरू आएर सबै सफा गर्छन् र त्यसपछि फ्ल्याटहरू फेरि भाडामा राख्छन्। म यहाँ सरेको कारण मात्र सस्तो भाडा थियो। उनले गहिरो सास फेरे। यसलाई थाहा हुन्छ कसलाई छान्ने, जसलाई कसैले गुमाउनु पर्दैन। यो तिमीले के सोच्दैछौ भन्ने कुरा पनि बुझ्न सक्छ। यो तिम्रो दिमागमा छिर्छ। मलाई थाहा छैन यसले कहिले मलाई किन छानेन, तर म यति मात्र जान्दछु कि जो पनि यहाँबाट भाग्न खोज्छ वा मद्दत खोज्न जान्छ उसलाई अन्ततः त्यो कोठामा पुर्याइन्छ। अचानक ढोकामा तीनवटा जोर जोरको ठटाइले बुढो मानिसको कुरा अवरुद्ध गर्यो। ढोकाको नब घुम्न थालेपछि हामी चुपचाप त्यसलाई हेरिरह्यौँ। नहल्लिनुहोस्, बुढोले फुसफुसाएर भने। म केही गर्न सकिनँ। म त्यहाँ जमेको थिएँ। ढोकाको अर्कोपट्टि जे थियो त्यो भित्र पस्नका लागि झन्झन आतुर हुँदै थियो, जबसम्म ढकढक र ठक्कर एकाएक रोकिएन। हनी प्लिज, मलाई भित्र आउन दिनुहोस्, ढोका पछाडिबाट आवाज आयो। मेरो श्रीमतीको आवाज थियो, एकदमै स्पष्ट। उनी यहाँ के गरिरहेकी थिइन्? त्यो त मेरो श्रीमती हो, म उभिँदै चिच्याएँ। होइन होइन, उनलाई भित्र आउन नदेऊ। म ढोकासम्म पुगेर पिप होलबाट बाहिर हेरेँ। त्यहीँ थिइन् उनी, डराएकी थिइन्, आँसु बगाउँदै थिइन्। उनका आँखामा गहिरो दुःख झल्किरहेको थियो। सोच्नुहोस् त, मेरो श्रीमती 2 वर्षदेखि हराएकी थिइन्। म लगभग आशा त्यागिसकेको थिएँ, तर उनी त्यहाँ थिइन्, एकदम स्पष्ट। मलाई भित्र जान दिनका लागि गिडगिडाउँदै थिइन्। बुढो एक्कासी उठ्यो र मलाई समात्यो। ढोका खोल्न नदिन हताश भएर प्रयास गर्यो, तर मैले सजिलै उसलाई पराजित गरेँ। मैले उसलाई कुहिनाले पछाडि धकेलेर ढोकाको चुकुन खोल्न सुरु गरेँ। बेब, छिटो भित्र आऊ, मैले चिच्याएर चुकुन खोल्दै ढोका खोलिदिएँ। बुढो मानिस सही थियो। मेरो अगाडि उभिएको कुरा साँच्चै डरलाग्दो थियो। त्यो मेरो श्रीमती थिएनन्। उसको शरीर पातलो र अग्लो थियो। हातहरू यति लामा कि लगभग जमिन छोएको थियो। उसको छाला फिक्का निलो र रगत रातो थिए। उसको मुख र अनुहारको बिचमा सानो प्वाल जस्तो मात्र थियो र उसको आँखा थिएनन्। त्यसले छिटै आफ्नो टाउको देब्रेबाट दाहिनेतिर बटार्यो, मानौ उसले मलाई र बुढो मानिसलाई हेरिरहेको थियो। जब जब त्यसको टाउको सरिन्थ्यो, त्यसको घाँटीबाट एक भयावह चर्को आवाज सुनिन्थ्यो। तिमी मूर्ख, बुढो मानिसले भन्यो, तिमीले त्यसलाई अनुमति दियौ। अचानक अत्यन्त तीव्र गतिमा त्यो जीवले मलाई धकेल्यो र बुढो मानिसतिर हाम फाल्यो। सबै कुरा यति चाँडै भयो कि एकै झम्टामा त्यो जीवले उसको खुट्टा समात्यो र ढोकाबाट बाहिर करिडोरमा तान्यो। उसको चिच्याटहरू कोरिडोरभित्र गुन्जिए। जति बेला उसलाई त्यो जीवले अन्धकारमा घिसार्दै लग्यो, म डरले जमेर उभिएँ। चिच्याटहरू अझै पनि गुन्जिरहेका थिए। त्यो जीवले उसलाई त्यही माथि यातना दिइरहेको थियो। मलाई थाहा थियो। मैले आफ्ना कानहरू ढाकेँ। म त्यो आवाज अब सहन सक्दिनँ थिएँ। मलाई यहाँबाट तुरन्त भाग्न पर्थ्यो। बुढो मानिसको चिच्याहट भवनभरि प्रतिध्वनित भएर बाहिरियो। केही समयसम्म म चल्नै नसक्ने, सोच्नै नसक्ने अवस्थामा थिएँ। म अत्याधिक डराएको थिएँ। मैले मेरो कर्तव्य सम्झिएँ। मैले सम्झिएँ कि ती वर्षहरू अगाडि मैले किन फोर्समा भर्ती भएको थिएँ। म सुरक्षाको लागि थिएँ। त्यो नै मेरो काम थियो। त्यसैले मैले फेरि आफूलाई सम्हालेँ र ती डरलाग्दो अँध्यारोभित्रै त्यो परिचित दुर्गन्धले मलाई त्यो भयावह कोठातर्फ डुराइरहेको थियो। म माथिल्लो तलामा पुगेँ जहाँ त्यो कोठा थियो र मैले मेरो टर्चबाट बाटो देखाउँदै हलमा उज्यालो गरेँ। बुढो मान्छेको हताश चिच्चाहट अब रोकिएको थियो। मैले थाहा पाएँ म ढिलो भइसकेको थिएँ, तर म अघि बढ्न थालेँ। कोठा नजिकिँदै गर्दा हल्का आवाज सुनियो। त्यो चिज चलिरहेको थियो। म अझ नजिक गएँ। अब मैले त्यसको सासको आवाज सुनेँ। म अझै नजिक छिरेँ जबसम्म म कोठाको प्रवेशद्वारमा पुग्न लागिनँ। त्यही बेला मैले ढोकाको चौखटबाट एउटा हात बिस्तारै निस्किँदै गरेको देखेँ।
म रोकिएँ र हेरिरहेँ। त्यसका लामो नङहरूले कोठामा लयबद्ध रूपमा टक्राउँदै थिए। त्यही बेला फेरि हाँसोको आवाज सुरु भयो। यसपटक त्यो अझ ठुलो थियो र मलाई लाग्यो जस्तो त्यो आवाज मेरो मस्तिष्कको गहिराइबाट आइरहेको थियो। ऊ गइसक्यो, मलाई डर लाग्छ, यस्तो आवाजले भन्यो। आवाज यस्तो लाग्यो मानौ मेरो कानै नजिकै थियो, जसले गर्दा म झस्किएँ। त्यो बोलिरह्यो। म जस्ताको त्यस्तै कठोर भएँ, मानौ त्यो आवाजले नै मेरो हरेक गतिविधिहरू नियन्त्रण गर्दैछ। हामी एकअर्कालाई मद्दत गर्न सक्छौँ, हामी साथी बन्न सक्छौँ, त्यो आवाजले थप बोलिरह्यो। त्यो बिस्तारै कोठाको ढोकाबाट बाहिर आयो र फेरि मलाई देखाउन थाल्यो। बिस्तारै उसले आफ्नो टाउको कोठातिर फर्कायो। तिमीलाई थाहा छ, तिमीले उसलाई मारेका हौ। त्यो आवाज मेरो दिमागमा सुनिन असहाय थियो। यसैले यस्तो लाग्यो कि कसैले सुईहरूको घोचाइ मेरो टाउकोमा ठोक्दै थियो। अहिलेको पीडा असह्य थियो। मैले अहिलेसम्म कहिले अनुभव नगरेको कुरा, तर पीडाको बावजुद मैले बुढो मान्छेले भनेको कुरा सम्झन सकेँ। यसलाई थाहा छ को व्यक्तिहरूलाई सम्झिने छैनन्। यसको मतलब यसले आफ्नो पीडितहरूलाई छान्न सक्दछ ताकि यसलाई समात्न सकिन्न। केवल सायद म फर्केर जान सक्छु, यसलाई व्यवस्था गर्न सक्छु र बाहिर जान सक्छु। के यो यति सजिलो हुन सक्छ? मैले सोचेँ। मैले एक पाइला पछाडि हिँडेँ र एक तेज क्रियाको साथ त्यो प्राणीले आफ्नो टाउको मतर्फ घुमायो। म अघि बढेँ। मेरो पछाडि यसको विकृत शरीर चलिरहेको सुने। यो यति नजिकै थियो कि म यसको गरम सासलाई मेरो घाँटीमा अनुभव गर्न सक्थेँ। यसले मलाई लगातार यातनाको सबै तरिकाहरू वर्णन गर्दै राख्यो, तर म अडिग रहेँ। मेरो सबै डरमा मलाई थाहा थियो कि त्यो प्राणीले मलाई रोक्न चाहँदैछ। म सही थिएँ। त्यो कुरा निराश हुन थाल्यो। मलाई रहनको लागि बिन्ती गर्न थाल्यो। म तिमीलाई मद्दत गर्न सक्छु, यसले भन्यो। तिमी अनन्तकालसम्म बाँच्न सक्छौ। मैले यो स्थानको मालिकको लागि गरेको थिएँ। म तिम्रो लागि पनि गर्न सक्छु। प्रसिद्ध पैसा जे चाहन्छौ यो तिम्रो हुन सक्छ। मैले यसलाई पराजित गरेको जस्तो अनुभव भयो र एकैचोटि म बाहिरको ढोकामा पुगेँ। मैले ढोका खोलेर बाहिर हेरेँ र यसले मेरो पछाडि सिँढी चढ्दै गएको सुने। मैले बाहिर कदम राखेँ, ढोका ठडाएँ र राहतको सास फेरेँ। मैले केही समयको लागि मेरो कारमा बसेर मैले देखेका सबै कुरा वास्तविक थिए कि नै भनेर प्रक्रिया गर्ने कोसिस गरेँ। मैले थाहा पाएँ कि सम्पूर्ण पुलिस बलमा कुनै पनि व्यक्तिले मेरो कुरा विश्वास गर्ने छैनन्। मैले के भन्नुपर्छ भनेर केही समय सोचेँ र मेरो कारको अतिरिक्त ब्याट्रीलाई रेडियोमा राखेँ। एक चर्को स्वरमा भने, यान्की ब्राभो 26, कृपया अपडेट दिनुहोस्। म लामो समयसम्म बसेर उनीहरूको यो व्याख्यालाई बारम्बार दोहोऱ्याइरहेपछि अन्ततः मेरो रेडियोलाई मुखमा लिए। पकेट डायल, मैले भने।